राष्ट्रिय सभा सदस्य माननीय विष्णु कुमारी सापकोटाले गत बिहिबार मुसिकोट नगरपालिका वडा नम्बर 3 स्थित बल्लेघाट पुगेर अपाङ्गता अधिकारकर्मी, ग्राफिक डिजाइनर तथा सञ्चारकर्मी सालिक खत्रीसँग उहाँकै निवासमा विशेष भेटघाट गर्नुभएको छ। यस भेटघाटका क्रममा अधिकारकर्मी खत्रीले अपाङ्गता भएका व्यक्तिहरूले समाज र राज्यका विभिन्न निकायहरूमा भोग्नु परेका विविध समस्या र गम्भीर चुनौतीहरूको बारेमा माननीय सापकोटालाई विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। खत्रीले अपाङ्गता भएका नागरिकहरूको हक, अधिकार र न्याय सुनिश्चित गर्नका लागि एउटा अधिकार सम्पन्न छुट्टै अपाङ्ग आयोगको अत्यन्तै आवश्यकता रहेको कुरामा विशेष जोड दिँदै यसका लागि नीतिगत तहबाटै ठोस पहल गरिदिन आग्रह गर्नुभएको थियो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई केवल दयाको दृष्टिले मात्र नहेरी उनीहरूको सीप र क्षमताको पहिचान गर्दै समाजमा सम्मानजनक जीवनयापनको वातावरण निर्माण गर्न राज्यले विशेष कार्यक्रमहरू ल्याउनुपर्ने धारणा राख्नुभएको थियो।
कस्तो मान्छेहरूलाई हामीले अपाङ्गता भन्ने र उनीहरूलाई अवसर दिने हैन, क्लस्टर अनुसार पनि उनीहरूलाई पदीय दायित्व जिम्मेवारिता दिँदाखेरि पनि दिने र कस्तो खालको व्यक्तिहरूलाई हामीले उहाँहरूलाई जस्तो सालिकजी हुनुहुन्छ नि यहाँ, सालिकजी त अब एक पाइला हिँड्न सक्नुहुन्न हैन, बुढी आमा हुनुहुन्छ, उहाँले अब कति स्याहार गर्न परेछ। यो सम्पत्ति हो, राज्यको सम्पत्ति हो, यहाँ राज्यले नै एउटा मान्छे राखिदिन पर्ने थियो, एउटा भनौँ न तलबै दिएर उहाँको स्याहार सुसार गर्नको लागि त एकजना मान्छे चाहिन्छ नि, नभए घरकै परिवारलाई भए पनि उहाँको स्याहार सुसार गर्नको लागि एकजना मान्छे राखिदिनु पर्ने। अब यस्ता खालका नीतिहरू अझैसम्म बनेका छैनन् हैन। केही पैसाहरू राज्यको ढुकुटी प्रयोग पनि भएको छ, तर त्यो सही ठाउँमा उपयोग पनि भएको छैन। अब त्यसलाई चाहिँ हामी अनुगमन गरेर, निगरानी गरेर हामीले सही ठाउँमा सही तरिकाबाट त्यसलाई सदुपयोग गर्नतिर हामी लाग्नुपर्छ।
उक्त महत्त्वपूर्ण भेटघाटको अवसरमा माननीय सापकोटाका साथमा सर्जक वैकुण्ठ रायमाझी, शिक्षकद्वय रामचन्द्र सापकोटा र विष्णुप्रसाद आचार्य चकितका साथै लोकगायक तथा सञ्चारकर्मी कमल बरालको समेत गरिमामय उपस्थिति रहेको थियो। सहभागीहरूले समाजका हरेक क्षेत्रमा अपाङ्गता मैत्री पूर्वाधार र वातावरण निर्माण गर्न तथा उनीहरूको दबिएको आवाजलाई राष्ट्रिय सभा र नीति निर्माणको तहसम्म पुर्याउन यस्ता भेटघाट र संवादहरूले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्।
मुख्य रूपमा सालिकजीलाई तपाईँले भेट्ने अवसर प्राप्त गर्नुभयो होइन, अब तपाईँलाई चाहिँ कस्तो महसुस भयो कि अब कस्ता चाहिँ नियम कानुनहरू अथवा आरक्षणहरूको पनि कतिपय रूपमा दुरुपयोग भएको पनि हुनसक्छ, यो अवस्थामा तपाईँले अब चाहिँ के गर्नुपर्छ भन्ने तपाईँले आफूले महसुस गर्नुभयो र अबको राज्यले कस्ता नियमहरू बनाउनुपर्छ भन्ने तपाईँलाई मनमा लाग्यो त्यो बताइदिनुहोस् न।
हजुर, मैले सालिकजीलाई पहिला पनि भेटेको थिएँ, तर यसरी घरमा आएर भेट्नु पाएको थिइनँ। यो पहिलोपटक यो अवसर मलाई प्राप्त भएको छ। मैले टक्सारमा भेटेको थिएँ र उहाँको बारेमा मलाई धेरै ज्ञान थियो। उहाँको जुन एउटा क्षमता छ नि, अदृश्य क्षमता छ, उहाँको शरीर भौतिक शरीर चाहिँ अपाङ्गता छ, तर दिमाग चाहिँ सबैको भन्दा पनि सपाङ्ग एकदम राम्रो तेज छ हैन। यस्तो सम्पत्ति यो राज्यको सम्पत्ति हो। यस्ता सम्पत्तिहरूलाई हामीले कसरी संरक्षण गर्ने त भन्ने यो राज्यको दायित्व हो हैन। हिजोदेखि नै मैले यो अपाङ्गता लाई चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सँगै ज्येष्ठ नागरिक, महिला, बालबालिका सँगसँगै भन्दा पनि अलग्गै राखेर उहाँहरूको विचारलाई हामीले अगाडि बढाउनुपर्छ। अब कसैसँग के कला हुन्छ, कोही आँखा देख्नुहुन्न, उहाँहरूको स्वर राम्रो हुन्छ हैन, कान सुन्नुहुन्न, कसैका हात खुट्टा चल्दैनन्, उहाँहरूको दिमाग चल्छ, यस्ता खालका धेरै कुराहरू छन्। अब उहाँहरूलाई हामीले तत्तत अनुसार हामीले यो सरकारले, राज्यले, हामी व्यक्तिले भन्दा पनि यो राज्यको जिम्मेवारिता हो र यसमा मेरो एकदमै पहल रहन्छ। हिजो पनि मैले कुरा उठाएको थिएँ। अब अहिले नयाँ सरकार बन्दैछ हैन, नयाँ एउटा अब बुझ्नुहोला उहाँहरूले पनि, त्यहाँ पनि नयाँ सरकारमा पनि अपाङ्गताको पनि सहभागिता छ। यसलाई हाम्रो सालिकजीले भने जस्तै संवैधानिक अङ्गकै रूपमा एउटा छुट्टै मन्त्रालयकै रूपमा हामीले स्थापना गर्न सक्यौँ र छुट्टै नियम कानुनहरू बनाउन सक्यौँ भने वास्तवमा यो फरक क्षमता भएका अपाङ्गता भएका व्यक्तिहरूको न्याय हुन्छ भन्ने मैले महसुस गरिराखेको छु र मेरो त्यसमा पहल हुन्छ।
राज्यका जिम्मेवार व्यक्तिहरूलाई प्रश्न गर्दाखेरि अपाङ्गता भएका व्यक्ति यानि कि फरक क्षमता भएका व्यक्तिलाई चाहिँ राज्यले लगानी पनि गरेको छ, बजेट पनि छुट्याएको छ होइन, तर त्यो कागजी रूपमा त्यो कार्यक्रमहरू भएका देखिन्छन् त जो लाभ लिनुपर्ने हो त्यो व्यक्तिसम्म चाहिँ ती कार्यक्रमहरू नपुगेका, बिचमा चाहिँ अपाङ्गताको नाममा हालिमुहाली गर्ने टाठाबाठाहरूले अलिकति समिति बनाउने होइन, दलगत समिति बनाउने अथवा भागबन्डा गरेर माथि नै रकमहरू सिद्धाउने र लक्षित वर्गसम्म नपुग्ने खालको पनि गुनासोहरू पटक पटक पाइन्छ र यो सालिकजीले पनि उठाएका प्रश्नहरू हुन्।
हो। हो,
यसमा यसलाई रोक्न कसरी सकिन्छ, यो के गर्नु पर्ला?
एकदम सही कुरा निकाल्नुभयो तपाईँले। वास्तवमा हो, सरकारले सम्बोधन चाहिँ गरेको छ होइन, सम्झेको पनि छ। वास्तवमा त्यो वास्तविक ठाउँमा पुग्यो कि पुगेन भन्ने कुरा हो। त्यसलाई अब कतिपय ठाउँमा नपुगेको कुरा पनि छ। जस्तै एउटा सहभागिताको रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागिता गराउँदै गर्दाखेरि पनि कति ठाउँमा हामीले अरू देखिरहेका छौँ खालका मान्छेहरू जसले सबै काम गर्न सक्छन्, उनीहरूलाई खासै त्यसले केही फरक पर्दैन, तर उनीहरूले त्यसबाट फाइदा त्यस्ता खालका व्यक्तिहरूले लिइरहेछन्। अहिलेसम्म केही गर्न नसक्ने, हिन्डुल गर्न नसक्ने खालको त्यस्तो मान्छेहरू, बौद्धिकता भएका मान्छेहरू, क्षमता भएका मान्छेहरू पछाडि परेको अवस्था छ।